आज कुनै कुनै अरू पार्टीको परे होला, भोलि मेरै पार्टीको माओवादीको कोही परे भ्रष्टाचार काण्डमा, अनियमितताको काण्डमा भने पनि त्यसलाई आश्चर्य नमान्नु होला, त्यो छोडिदिने छैन। लाइन लागेर फोटो दिइसकेपछि हरेक ठाउँमा त्यही काम गर्नु नपर्ने गरी नयाँ व्यवस्थापन सरकारले नै गर्ने गरी अगाडि बढ्दैछ। आफ्नै देशका नागरिकलाई अनागरिक बनाएर, अर्का देशको शरणार्थी बनाएर सम्पत्ति आर्जन गर्नका निम्ति अब बिचौलाले भेटाइदिएको नै पैसा खाने गर्छन् भन्ने सुन्दैछु। त्यसबाहेक पनि सम्पत्ति शुद्धिकरणमा पनि मिटर ब्याजी पीडकहरूलाई ल्याउन सक्ने प्रावधान सहित अहिले काम गरिराखेको छ। त्यसकारणले दलित समुदायमाथिको शोषण, जातीय उत्पीडन र शोषण त हुँदै हो। दलित आन्दोलन र दलित अधिकारको यो मुद्दालाई हामीले कहाँ पुर्याएका छौँ, त्यसको उपलब्धि के छ, त्यसको एउटा प्रतीक हो यो आजको स्थानीय तहका दलित जनप्रतिनिधिहरूको प्रथम राष्ट्रिय भेला भन्ने म ठान्छु। भने अर्कोतिर दलित आन्दोलनका सामु, हाम्रा समुदायका सामु आज पनि कति चुनौतीहरू छन् र त्यो चुनौतीहरूलाई सामना गर्न अझै पनि हामी एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने कुराको अर्को आवश्यकतामाथि पनि यसले सङ्केत गर्दछ। हामीले 21औं शताब्दीको आजको अवस्थामा पनि नेपाली समाजमा अझै छुवा जस्तो छुत जस्तो समस्या सांस्कृतिक रूपमा कायम रहनु लज्जाको विषय हो। हामीले त्यसलाई हर हालतमा व्यवहार नै अन्त्य गर्ने प्रतिबद्धतासहित काम अगाडि बढाइराखेका छौँ, तर त्यसले कहिलेकाहीँ हामीलाई धेरै नराम्रोसँग चिमोट्छ, धेरै नराम्रोसँग विह्वल बनाउने अवस्था पनि अहिले पनि हामीले भोगिराखेका छौँ। नेपालको कुराकानी गर्दा दलित समुदायमाथिको शोषण एउटा जातीय शोषण र उत्पीडन मात्रै होइन, वर्गीय शोषण र उत्पीडनको पनि सबभन्दा प्रमुख पक्षको उद्घाटन दलित समुदायमाथि हुने शोषणबाट देखा पर्छ। त्यसकारणले दलित समुदायमाथिको शोषण जातीय उत्पीडन र शोषण त हुँदै हो, यो वर्गीय शोषण उत्पीडनको पनि प्रमुख पक्ष हो नेपाली समाजका लागि। त्यसकारणले दलित समुदायले स्वाभाविक रूपमा आफ्नो समुदायको मुक्तिका निम्ति, तर आफ्नो समुदायको मुक्तिका निम्ति सङ्घर्ष गर्नका निम्ति नेपालमा लोकतन्त्रको स्थापना हुनुपर्छ र त्यति मात्र होइन, नेपालको लोकतान्त्रिक आन्दोलनलाई सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियासँग जोडेर समाजवादको दिशातिर अगाडि बढाउनुपर्छ भन्ने आन्दोलनमा पनि आफूलाई जोडेर सङ्घर्ष गर्यो र त्यसैको परिणामस्वरूप आज हामीले नेपालमा नयाँ प्रकारको लोकतन्त्र स्थापित गरेका छौँ, जुन राजनीतिक प्रणालीका रूपमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा र लोकतन्त्रको सामाजिक सारतत्वको रूपमा, समाजवाद उन्मुख समावेशी लोकतन्त्रका रूपमा संस्थागत गरिएको छ नयाँ संविधानमा र त्यही संविधान अहिले हामी कार्यान्वयनको प्रक्रियामा छौँ। दलित समुदायको सहभागिता, दलित समुदायको बलिदानीपूर्ण योगदान बिना आजको लोकतान्त्रिक उपलब्धिको हामीले कल्पना गर्न सक्दैनौँ। त्यसकारणले दलित समुदायको ठुलो सहभागिता र बलिदानको परिणामस्वरूप आजको यो नयाँ प्रकारको लोकतन्त्र हामीले स्थापित गरेका छौँ र संविधान सभाबाट बनाइएको नयाँ संविधानमा त्यसलाई संस्थागत गरेका छौँ। आज हामी त्यही संविधानको कार्यान्वयनको प्रक्रियामा छौँ र यसले निश्चय पनि नेपाली समाजमा दलितहरूको मुक्तिका निम्ति भएको सङ्घर्षले उपलब्धि हासिल गरेको छ भनेर प्रष्ट सङ्केत गर्दछ, प्रष्ट प्रतिबिम्बन गर्दछ। संविधानकै कुरा गर्ने हो भने संविधानको धारा, मौलिक हकको धारा 18, धारा 24, धारा 40 यसका स्पष्ट अभिव्यक्तिहरू हुन्। धारा 18ले समानताको अधिकारमा अतिरिक्त विशेष व्यवस्थाको अधिकारलाई प्रत्याभूत गरेको छ। सबै नेपाली समाजका सबै तह र तबकालाई समान अधिकारको ग्यारेन्टी गरिएको छ। तर लामो समयदेखि ऐतिहासिक शोषण उत्पीडनमा परेका, विवादमा परेका वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक, भाषिक, सांस्कृतिक उत्पीडनमा परेका समुदायलाई विशेष व्यवस्थाको अतिरिक्त व्यवस्था गर्नुपर्छ भन्ने ठहर व्यवस्था पनि धारा 18 को उपधारा 3 ले गरेको छ। धारा 24 ले छुवाछुत र विभेद विरुद्धको अधिकारलाई ग्यारेन्टी गरेको छ भने धारा 40 ले दलित समुदायको हकको विशेष व्यवस्था गरेको छ, जसमा राज्यका सबै निकायमा समानुपातिक समावेशीको अधिकारको ग्यारेन्टी गरेको छ। हरेक भूमिहीन दलितलाई जमिनको ग्यारेन्टी गरेको छ। प्राथमिकदेखि उच्च शिक्षासम्म दलित समुदायको निम्ति निशुल्क गुणस्तरीय शिक्षाको ग्यारेन्टीको प्रावधान त्यहाँ रहेको छ। यस प्रकारले अरू पनि अधिकारहरू संविधानमा ग्यारेन्टी गरिएको छ। यो सामान्य कुरा होइन। यसलाई व्यवहारमा उतार्ने हो भने नेपालको दलित समुदायले निश्चय नै अत्यन्तै ऐतिहासिक उपलब्धि हासिल गरेको छ र आज यही संविधान अन्तर्गत निर्वाचित भएर बनेको हाम्रो सरकारका लागि दलित समुदायको यो अधिकारलाई वास्तविक व्यवहारमा प्रत्याभूत गर्नु हाम्रो जनमुखिताको मुख्य कसीमध्ये एक हुनेछ भन्ने कुरा हामीलाई बोध छ। मैले नेपाल सरकारको उपप्रधानमन्त्री तथा गृहमन्त्रीको पदभार ग्रहण गरेकै दिनमा भनेको थिएँ, यो सरकारले, गृह मन्त्रालयले राष्ट्रिय सार्वभौमिकताको रक्षा, शान्ति सुरक्षा, राष्ट्रिय सुरक्षा, अपराध नियन्त्रण लगायत अरू गतिविधिहरूका अतिरिक्त दुईटा कुरालाई विशेष महत्त्व दिनेछ। एउटा, दलित समुदायमाथि हुने उत्पीडन र भेदभावको अन्त्यलाई पहिलो प्राथमिक कार्यसूचीमा राखिनेछ। त्यसै गरी महिलामाथि हुने भेदभाव र उत्पीडनको अन्तलाई पनि त्यत्तिकै महत्त्वका साथ राखिनेछ। दलितमाथि भएको हिंसा र महिलामाथि भएको उत्पीडन र हिंसालाई प्राथमिक कार्यसूचीमा राखेर काम अगाडि बढाइनेछ भनेर मैले घोषणा गरेको थिएँ। हो पनि आज हामी जुन प्रकारको सामाजिक आर्थिक रूपान्तरण सहितको समृद्ध नेपालको कुरा गरेका छौँ, दलित समुदायमाथि भएको शोषण, उत्पीडन, विभेद र हिंसाको अन्त गर्न सक्दैनौँ, तर यो समृद्ध नेपाल भयो भनेर घोषणा गर्ने कल्पना गर्छौँ भने त्यो विडम्बना बाहेक केही पनि हुने छैन। त्यसकारण हर हालमा पहिलो शर्त मानवमाथि मानवको जो शोषणको रूपमा देखा परेको त्यसमाथि पनि अत्यन्तै निकृष्ट लज्जास्पद शोषणको रूपमा अहिले पनि विद्यमान रहेको दलितमाथिको भेदभाव, शोषण, उत्पीडनको र हिंसाको अन्त्य गर्नु रहेको छ। त्यसले नै हाम्रो समाज अगाडि बढेको छ कि छैन, हाम्रो समाज समुन्नत भएको छ कि छैन, हाम्रो समाज मुक्तिको दिशातिर अगाडि बढिरहेको छ कि छैन भनेर सङ्केत गर्नेछ। हामी त्यसमा प्रतिबद्ध छौँ। सरकार आफ्नो तर्फबाट यस दिशामा दृढतापूर्वक अगाडि बढ्नेछ भने यस आन्दोलनमा लागेका तपाईँहरू जस्ता साथीहरू, सङ्घ, प्रदेश र सरकार र स्थानीय सरकारमा रहेका जनप्रतिनिधिहरू, जनप्रतिनिधि संस्थामा रहेका अन्य माननीय लगायतका साथीहरू, यस आन्दोलनमा सक्रिय विभिन्न कोणबाट भइआउनुभएका सबै सङ्घ संगठन र साथीहरूले एकताबद्ध भएर यस दिशामा काम गर्नु छ। यस निम्ति म सबैलाई यस घडी विशेष अपिल पनि गर्न चाहन्छु। नेपाललाई छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको हामीले 18 वर्षमा प्रवेश गरिराखेका छौँ। यस अवसरमा वास्तविक व्यवहारमै छुवाछुतबाट हामीले मुक्त बनाउनै पर्ने हुन्छ, तर सांस्कृतिक क्षेत्रमा विभेद अहिले पनि कायम छन् र त्यो कहिलेकाहीँ अत्यन्तै पीडादायी रूपमा, विस्फोटक रूपमा अभिव्यक्त हुने गरेको पनि देखिन्छ। यसलाई हामीले सामान्य रूपमा नलिएर नेपाली समाजको ठुलो पीडाको विषय, नेपाली समाजको लोकतान्त्रिकरणको प्रक्रियाको एउटा ठुलो अभिशापको विषयका रूपमा लिन जरुरी छ र यसलाई संविधानले सामाजिक अपराधको रूपमा घोषणा गरेर कानुनद्वारा दण्डित गर्ने जो व्यवस्था गरेको छ त्यसलाई हर हालतमा सबै मिलेर व्यवहारमा लागू गर्न अगाडि बढ्न जरुरी छ। सरकारको तर्फबाट त्यसमा दृढ प्रतिबद्धता यस क्षणमा पनि म व्यक्त गर्न चाहन्छु। हाम्रा उपलब्धिहरू संविधानको त्यो व्यवस्था मात्रै होइन, त्यसलाई कानुनमा व्यवस्था गरेर लागू गर्ने प्रक्रिया पनि बढिरहेकै छ। त्यति मात्रै होइन, कानुन बनाउने र कानुनलाई लागू गर्ने ठाउँमा हामीले दलित समुदायबाट प्रतिनिधित्वको विशेष व्यवस्था गरेका छौँ। यस अतिरिक्त अरू समुदायको पनि त्यस्तै प्रकारले जनप्रतिनिधिको विशेष व्यवस्था गरिएको छ। यो सामान्य उपलब्धि होइन। आज हरेक वडाबाट दलित प्रतिनिधित्व हुनै पर्ने जो व्यवस्था विश्वमा तपाईँले हेर्नुभयो भने नेपाल मात्रै पाउन सक्नुहुन्छ। यो कम उपलब्धिको कुरा होइन। हामीले जे उपलब्धि हासिल गरेका छौँ त्यसलाई न्यून मूल्याङ्कन पनि गर्नु हुँदैन। हामीले आफ्नै सङ्घर्ष गरेर यो उपलब्धि हासिल गरेका हौँ र त्यसप्रति हामीले गर्व गर्नुपर्छ। त्यसलाई व्यवहारमा अनुवाद गर्न कुनै पनि कसर बाँकी नराखिकन अगाडि बढ्नुपर्छ भने आगामी दिनमा यसलाई व्यवहारमा लागू गर्नका निम्ति र अब संवैधानिक अधिकार, कानुनी अधिकार, त्यसलाई व्यवहारमा लागू गर्ने सांस्कृतिक अभ्यास र त्यसको अतिरिक्त सिङ्गो नेपाली समाजको सामाजिक आर्थिक रूपान्तरण र जीवनस्तर समुन्नत बनाउने प्रक्रिया सँगसँगै अहिलेसम्म सबभन्दा पछाडि पारिएको समुदाय मध्येको एक दलित समुदायको आर्थिक विकास र समृद्धिको निम्ति पनि हामीले नयाँ योजना बनाएर अगाडि बढ्नुपर्नेछ। त्यसैले आज तीनवटा क्षेत्रमा हाम्रो ध्यान जानु जरुरी छ। संविधानको अधिकारलाई कानुनमा जति व्यवस्था गरिएको छ त्यसलाई लागू गर्न एकताबद्ध भएर अगाडि बढ्नु, त्यहाँ कुनै कमी कमजोरी भए त्यसलाई अझै परिमार्जन गर्नु, सांस्कृतिक रूपमा व्यवहारमा जति समस्याहरू छन् सामाजिक एकताद्वारा, सांस्कृतिक रूपान्तरको अभियानद्वारा र कानुनको कार्यान्वयनको बलद्वारा त्यसलाई व्यवहारमा लागू गर्ने दिशातिर सफल हुनु र त्यसको साथसाथै सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियामा सबभन्दा बढी उत्पीडनमा परेको हेपिएको दलित समुदायलाई माथि उठाएर समृद्ध नेपालको एउटा ठुलो एउटा उपलब्धिको भागीदार दलित समुदायलाई बनेर उनीहरूलाई नयाँ जीवन दिनको लागि हामीले आफ्नो तर्फबाट भूमिका खेल्नु छ। आज हामीले यो भव्य भेला गरिरहँदा सबैको दिल दिमागमा यो तीनटा कार्यभारलाई केन्द्रमा राख्नुपर्ने आवश्यकता छ। म त्यस निम्ति विशेष अपिल गर्न चाहन्छु। त्यसको निम्ति एकताको आवश्यकता छ। हाम्रो वैचारिक, राजनीतिक, सांस्कृतिक स्तरको न्यूनताको कारणले गर्दाखेरि राम्रो काममा पनि नेपाली समाजमा अहिले पनि खुट्टा तानातानको प्रवृत्तिहरू देखा पर्ने गर्छन्। त्यसबाट हामी मुक्त हुन जरुरी छ। तर कमसेकम तपाईँहरूले आज साझा आयोजक समिति बनाएर यो ऐतिहासिक प्रथम राष्ट्रिय भेला बनाएर सफल पार्ने दिशातिर जानुभएको छ। यो शुभ सङ्केत हो। यसबाट राजनीतिक पार्टीका र अरू पक्षहरूले पनि शिक्षा लिनुपर्छ कि हामीले एकताको बलमा नै आफ्नो हक अधिकारलाई प्राप्त गर्ने र त्यसलाई अझ उन्नत बनाउँदै जान सम्भव छ। आज तपाईँहरूले यो काम गरेर देखाउनु भएको छ। यसलाई यो प्रथम राष्ट्रिय भेलामा मात्रै सीमित नराखेर आगामी कार्ययोजना बनाएर त्यो कार्ययोजना कार्यान्वयन गर्न पनि तपाईँहरू एकताबद्ध भएर जानुहुनेछ भन्ने विश्वाससहित म तपाईँहरूलाई शुभकामना पनि दिन चाहन्छु। आजको राष्ट्रिय कार्यभार हाम्रो अगाडि हामी सबैले के हुन् भनेर आत्मसात गर्नु जरुरी छ। आज राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमानको हितको रक्षा गर्नु छ, राष्ट्रिय सुरक्षालाई सुदृढ गर्नु छ र त्यसको निम्ति राष्ट्रिय एकतालाई बलियो बनाउनु छ। आज हामी सबैको जुनसुकै समुदायको जनसमुदायको हिस्सा भए पनि हाम्रो पहिलो कार्यभार यो हो। तपाईँहरूले यसलाई पहिलो कार्यसूचीमा राख्नै पर्ने हुन्छ। दोस्रो, हामीले धेरै ठुलो बलिदानीपूर्ण सङ्घर्ष गरेर 6 दशकभन्दा बढी लामो सङ्घर्ष गरेर नेपालमा युगान्तकारी राजनीतिक परिवर्तन गर्यौँ, जो अघि नै मैले भने आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रको रूपमा स्थापित छ र संविधानमा संस्थागत गरिएको छ। आज पनि त्यसमाथि एउटा वा अर्को कोणबाट प्रहार भइराखेका छन्। त्यसलाई खोज्ने, अपहरण गर्ने वा त्यसलाई व्यवहारमा लागू गर्न नदिने प्रयत्नहरू वा प्रपञ्चहरू एउटा वा अर्को रूपबाट भइराखेका छन्। त्यसकारण दोस्रो हाम्रो कार्यभार यो उपलब्धिलाई हर हालतमा रक्षा गर्नु हो, लोकतन्त्रको रक्षा गर्नु हो, संविधानको रक्षा गर्नु हो, यसलाई अझ परिमार्जन उन्नत बनाउँदै अगाडि बढाउनु हो। यो दोस्रो कार्यभार पनि हामी सबैको साझा कार्यभार हो। तेस्रो कार्यभार, हाम्रो यो उपलब्धिहरू संविधान र लोकतन्त्र शान्ति प्रक्रियाका अङ्गहरू हुन्। शान्ति प्रक्रियाका दुईटा कार्यभार हामीले पुरा गर्यौँ। मूल कार्यभार राजनीतिक उपलब्धिहरूलाई संविधान सभाबाट संविधान बनाएर संस्थागत गर्नु थियो, त्यो काम पुरा गर्यौँ। माओवादी लडाकु वा नेपाली जनमुक्ति सेनाको समायोजन र व्यवस्थापन गर्नु थियो, त्यो काम पुरा गर्यौँ। तर शान्ति प्रक्रियाको तेस्रो काम बाँकी छ अहिले पनि, त्यो सङ्क्रमणकालीन न्यायको काम, सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगका कामहरूलाई पुरा गरेर हामीले शान्ति प्रक्रियालाई समग्रतामा पुरा गर्नु छ, समाजमा राष्ट्रिय मेलमिलाप कायम गर्नु छ र पीडितहरूमाथि न्याय दिनु छ। यो काम पुरा गर्न बाँकी छ। हामी सबै मिलेर यो काम पुरा गर्न सकेनौँ भने हाम्रो शान्ति प्रक्रिया र हाम्रो लोकतन्त्र धरापमा पर्दैन होला भनेर भन्न सकिन्न। त्यसकारण यसमा पनि हाम्रो गम्भीर ध्यान जान जरुरी छ। र चौथो कुरा, यत्रो ऐतिहासिक राजनीतिक परिवर्तन जो हामीले गऱ्यौँ र जसको रक्षा अहिले पनि हामी गरिराखेका छौँ, यो राजनीतिक परिवर्तनलाई राजनीतिक परिवर्तनमा मात्रै सीमित राख्नु हुँदैन। यो राजनीतिक परिवर्तनबाट जनताले आफ्नो जीवनमा के पाए, आफ्नो पोल्टामा आफ्नो के पाए, काखमा के पाए भनेर उनीहरूले आफ्नै भोगाइबाट हामीले आफ्नो जीवनमा यति चिज पायौँ भनेर अनुभूत गर्ने अवसर दिन सक्नुपर्छ। त्यो भनेको सामाजिक आर्थिक रूपान्तरण हो, समृद्धि हो, विकास हो र शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटाघाटा, खानेपानी, बिजुली जस्ता आधारभूत आवश्यकताहरू पुरा गरेर नयाँ जीवन हामीले भोग्न पायौँ यो राजनीतिक परिवर्तनबाट भन्ने अनुभूति जनतालाई हामीले दिलाउनुपर्छ। त्यो समृद्धिको कार्यभार आजको हाम्रो केन्द्रीय कार्यभार। आज यो सामाजिक न्यायसहितको समृद्धिको केन्द्रीय कार्यभार अथवा समाजवाद उन्मुख समृद्धिको केन्द्रीय कार्यभार पुरा गर्न सकेनौँ भने हाम्रो राजनीतिक परिवर्तनको औचित्य हामीले पुष्टि गर्न सक्दैनौँ। राजनीतिक परिवर्तन वा सङ्घीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद भनेर मात्र यसको रक्षा हुन सक्दैन। यसको वास्तविक रक्षाको निम्ति यो राजनीतिक परिवर्तनलाई माध्यम बनाएर, साधन बनाएर हामीले सामाजिक आर्थिक रूपान्तरण गर्नु छ। उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, भाषिक, सांस्कृतिक समुदायलाई नयाँ जीवन दिनु छ र नेपाललाई एउटा स्वाधीन, सुन्दर लोकतान्त्रिक देश मात्र होइन, समृद्ध देशको रूपमा पनि हामीले चिनाउनु छ, विकसित गर्नु छ। त्यो आजको हाम्रो केन्द्रीय कार्यभार हो। यो कार्यभार पुरा गर्नका निम्ति हामी सबै एकताबद्ध भएर जानु आवश्यकता छ। यस क्रममा हामी सबैभन्दा बढी दलित समुदाय पीडित भएको कारणले यो चारवटै कार्यभार पुरा गर्ने एकताबद्ध सङ्घर्ष, संयोजित सङ्घर्षलाई अगाडि बढाउँदै दलित समुदायमाथि भएको भेदभाव, उत्पीडन र हिंसालाई अन्त्य गर्न अतिरिक्त हामीले श्रम पसिना आन्दोलन गर्नुपर्ने आवश्यकता पनि छ। त्यसप्रति पनि हामी सचेत हुनुपर्छ। त्यसमा सरकारको तर्फबाट अत्यन्तै गम्भीरताका साथ, दृढ प्रतिबद्धताका साथ अगाडि बढिने म तपाईँहरूलाई वचन र विश्वास दिलाउन चाहन्छु। हामीलाई राम्ररी बोध छ मित्रहरू। अब परिवर्तन पछाडिको 1.5 दशक जसरी बिते, संविधान जारी गरेपछिको 8 वर्ष जसरी बिते, त्यसरी नै यथास्थितिवादी ढङ्गले समय बितेमा न यो राजनीतिक परिवर्तनको, न हामी राजनीतिक पार्टीहरूको औचित्य पुष्टि हुन सक्नेछ, न उनीहरूको भविष्य सुनिश्चित हुनेछ भन्ने हामीलाई थाहा छ। त्यो बोध गरेर हामीले काम गर्न थालेका छौँ।
हामीले यस अवधिमा निश्चित रूपमा सामाजिक आर्थिक रूपान्तरण र समृद्धिको प्रक्रियालाई अगाडि बढाउनमा केही न केही उपलब्धि हासिल गरेका छौँ। तर हामी भित्रदेखि के बोध गरिराखेका छौँ भने नेपालको ऐतिहासिक परिवर्तनले निर्देश दिए जस्तो नेपाली समाजको आजको आवश्यकतालाई सम्बोधन गर्ने स्तरको र नेपाली जनताको अपेक्षालाई पुरा गर्ने स्तरको विकास र समृद्धि हामीले दिन सकेनौँ। त्यसकारणले जनतामा एक प्रकारको निराशा र वितृष्णा पैदा भइसकेको हुँदै गएको छ। आज जनतामा आशा पैदा गर्नु, एकपटक फेरि विश्वास पैदा गर्नु, यो राजनीतिक परिवर्तनको रक्षा गर्न पर्ने रहेछ भनेर जनतालाई एक ढिक्को बनाउनु र त्यसकै कारणले हामीले उपलब्धि हासिल गर्यौँ भनेर आफ्नो पोल्टामा, आफ्नो काखमा परिवर्तन भएको अनुभूति हामीले गराउनु पर्नेछ भन्ने कुरोमा हामी अत्यन्तै दृढ छौँ। अब कुनै कोणबाट हामी यताउता विचलित हुनेवाला छैनौँ। त्यसैले आजको एक सूत्रीय काम भनेर हाम्रो सरकारले घोषणा गरेको छ, सुशासन, समृद्धि र सामाजिक न्याय। यसबाट विचलित हुन कुनै पनि हालतमा सकिन्न। यो हाम्रो सङ्कल्प हो, यो हाम्रो प्रतिबद्धता हो। भ्रष्टाचारको प्रभावकारी नियन्त्रण सहितको सुशासन नगरिकन समृद्ध देश बनाउन सकिँदैन, त्यो कोरा नारा हुन्छ। र समृद्ध देश नबनाइकन हामीले आम जनतालाई त्यो समृद्धिको प्रतिफल दिन पनि सकिन्न। त्यस कारणले गर्दाखेरि यस आधारमा हामी अगाडि बढ्न खोजिरहेका छौँ र यसै सिलसिलामा अहिले हामीले सुशासनको पक्षमा केही दृढ कदमहरू चालिराखेका छौँ। मैले गृह मन्त्रालय सम्हालेपछिकै पहिलो कदम तपाईँहरूलाई थाहा छ, पञ्चायतकालदेखि रहिआएको सुराकी खर्चको नाममा गृहमन्त्री र गृह सचिवले प्रत्येक महिना खर्च गर्ने लाखौँ रकमलाई मैले पहिलो दिनै खारेज गर्ने घोषणा गरिदिएँ र मन्त्री परिषदमा लगेर त्यसलाई पारित गरेँ, नियमावली नै खारेज गरिदिएँ। त्यस पछाडि तपाईँहरूलाई थाहा छ, गैर कानुनी रूपमा नेपालको राष्ट्रिय परिचय पत्रमा भएको व्यक्तिगत र जैविक विवरणहरू निजी कम्पनी मार्फत सेवा प्रवाहका लागि दिने भन्ने जो निर्णय थियो, त्यो निर्णयलाई मैले खारेज गरिदिएँ। अब त्यो हामीले राष्ट्रिय परिचय पत्रको सरकारी समन्वयमा नै अरू अफिसहरूमा पनि त्यो सेवा प्रदान गर्ने गरी नयाँ व्यवस्थापन गर्न गइराखेका छौँ। अब हामी त्यो दिशातिर जाँदैछौँ ताकि हरेक ठाउँमा राष्ट्रिय परिचय पत्रमा औँठा छाप दिइसकेपछि, लाइन लागेर फोटो दिइसकेपछि हरेक ठाउँमा त्यही काम गर्नु नपर्ने गरी नयाँ व्यवस्थापन सरकारले नै गर्ने गरी अगाडि बढ्दैछौँ। त्यसै गरी लामो समयसम्म सामन्तवादको अत्यन्तै निकृष्ट अवशेषका रूपमा भएको मिटर ब्याजी समस्यालाई समाधान गर्न हामीले नयाँ पहल कदमी गरेका छौँ, जस अन्तर्गत अध्यादेश जारी गरेर काम अगाडि बढेको छ, आयोग गठन गरेको छ, सिडिओको नेतृत्वमा एउटा सहजीकरण समिति बनेको छ र त्यसबाहेक पनि सम्पत्ति शुद्धिकरणमा पनि मिटर ब्याजी पीडकहरूलाई ल्याउन सक्ने प्रावधान सहित अहिले काम गरिराखेको छ। यो सामन्तवादलाई राजनीतिक रूपमा अन्त गरेपछि सामन्ती शोषणका यो अवशेषलाई अन्त गर्ने अर्को पहल कदमी हो र यसलाई यसपटक हर हालतमा सफल बनाइ छाड्ने र पीडितहरूलाई न्याय दिन छाड्ने सङ्कल्पका साथ हामीले काम गरिराखेका छौँ। र तपाईँहरूले अहिले भर्खरै देख्नुभएको छ, आफ्नै देशका नागरिकलाई अनागरिक बनाएर, अर्का देशको शरणार्थी बनाएर सम्पत्ति आर्जन गर्नका निम्ति अर्का देशमा शरणार्थी बनाएर पठाउने योजना जो थियो, त्यो योजनाको अनुसन्धान स्वतन्त्र र निष्पक्ष रूपमा गएर दोषीमाथि कारवाही होस् भनेर हामी गृह मन्त्रालयको नेपाल प्रहरीले न्यायालयमा त्यो पेश गर्ने प्रक्रिया अगाडि बढाइसकेको छ। हामी आशा गर्छौँ पीडितहरूलाई न्याय दिने हाम्रो अनुसन्धान खेर जाने छैन र राज्यका अरू अङ्गहरूले पनि यसमाथि सकारात्मक निर्णय गर्नेछ भन्ने हामीले आशा गर्नै पर्नेछ। तर म यो भन्न चाहन्छु, यो दिशा हो, यो विश्रामको बिन्दु होइन। हामी यहाँ गयो एउटा काम गऱ्यौँ, एक दुईटा काम गऱ्यौँ, राम्रो काम गऱ्यौँ, अब विश्राम गरे हुन्छ भन्नेमा हामी छैनौँ। हामीले सुशासनको स्थापना गर्न कुन पार्टीको को पर्छ मलाई थाहा छैन। आज कुनै कुनै अरू पार्टीको परे होला, भोलि मेरै पार्टीको माओवादीको कोही परे भ्रष्टाचार काण्डमा, अनियमितताको काण्डमा भने पनि त्यसलाई आश्चर्य नमान्नुहोला, त्यो छोडिदिने छैन। यसरी नयाँ ढङ्गले हामी काम गर्न खोज्दैछौँ। सबैको सहयोग बल चाहिएको छ, एकताबद्ध भएर हामी यो दिशामा जानु छ। म सबै साथीहरूलाई यस अवधिमा भन्न पनि चाहन्छु, हामीले परिवर्तनको निम्ति लडेका हौँ। परिवर्तनको निम्ति लडेको अवस्थामा हामीले संस्थागत रूपमा, प्रणालीगत रूपमा काम गर्न जरुरी छ। कतिपय साथीहरू भन्नुहुन्छ हामीले लड्यौँ, सङ्घर्ष गऱ्यौँ, लौ न ठेक्कापट्टा मिलाइदिनु पर्यो। हामीले ई-बिडिङको प्रक्रियामा भनेका छौँ, प्रतिस्पर्धा गर्नुपर्छ। हामीले पनि कसैलाई भनेर अनियमित ढङ्गले ठेक्का मिलाइदिने काम गर्ने हो भने किन सङ्घर्ष गरेको? मतलब बुझ्दै बुझ्दैन कहिलेकाहीँ। पहिला अर्काले गर्थ्यो, हामीले अहिले गर्न पाउनु पर्यो भनेर लड्या हो। सबैले निष्पक्ष ढङ्गले गर्ने वातावरण पाउनु पर्यो भनेर पो लड्या। हिजो अर्काले गरेको थियो, हामीलाई त्यसै गराइदिनु पर्यो भन्छ। त्यसरी हुँदैन। कोही भन्छन् अहिले त पुलिसको पनि चलाउनु पर्छ, मैले बढुवा गर्न पर्यो, यति आउँछ लिस्ट, र के भन्छ भने जसरी पनि गरिदिनु पर्यो हजुर यो त। म त्यो जसरी पनि सुन्नै चाहन्छु, तपाईँहरू मार्फत पनि म देशव्यापी भन्न चाहन्छु, जसरी पनि हुँदैन। क्राइटेरियाभित्र पर्ने योग्य भयो भने हुन्छ, नत्र हुँदैन। सरुवाको त्यही छ। त्यस कारण प्रमोसन गर्न, सरुवा गर्न अब माथि लिने त बन्द भयो। पुलिस अधिकारीहरूले लिने र चाहिँ मन्त्रालयबाट कहीँ कतै कसैले ल्याएको थियो भने त्यो त बन्द भयो। अब बिचौलाले भेटाइदिएको नै पैसा खाने गर्छन् रे भन्ने सुन्दैछु। खबरदार, कोही कसैले बढुवाको निम्ति, सरुवाको निम्ति म भनिदिन्छु भनेर नाजायज लाभ लिएको छ भने दिनेलाई पनि जेल हाल्छु, लिनेलाई पनि जेल हाल्छु। यसरी चल्दैन देश। कति ठग्ने नेपाली जनतालाई, कति पीडित बनाउने नेपाली जनतालाई, कसैले त्यो छुट छैन। त्यस कारणले नयाँ ढङ्गले जानुहुन्छ। साथीहरू भन्नुहुन्छ त्रिभुवन विश्वविद्यालयमा प्राध्यापकको जाँच दिनुहुन्छ, आएर भन्नुहुन्छ लौ न त्रिविसी आयोगलाई भनिदिनु पर्यो। त्यो भनिदिएर गर्ने भए त पहिल्यै व्यवस्था ठिकै थियो नि भने किन लडेको, किन परिवर्तन गरेको? त्यहाँ त स्वतन्त्र र निष्पक्ष हुन पर्यो, भेदभाव हुन दिनु भएन पो भन्न पर्यो त। मेरो निम्ति पक्षपात गरिदिनु पर्यो भन्न आउनुहुन्छ, कसरी हुन्छ त्यो? शिक्षक सेवा आयोगमा त्यही भन्नुहुन्छ। अनि यो त हुन्न, सिस्टममा जानु पर्यो भन्यो। लोकसेवाको बारेमा पनि त्यही भन्नुहुन्छ, लोकसेवामा भनिदिनु पर्यो। लोकसेवा आयोगमा नि भनिदिनु पर्यो भने किन चाहियो परिवर्तन क्या? अनि मैले त्यसो त हुन्न भन्यो भने मलाई के भन्छन् थाहा छ? तपाईँले नेपालमा राजनीति गरेर खानुहुन्न, फेरि चुनाव हार्नुहुन्छ भन्छ। 100 पटक चुनाव हारेर छोड्छु, के अरे म तयार छु, तर लोकतान्त्रिक मूल्य मान्यता म छोड्दिनँ, निष्पक्षताको मूल्य मान्यता म छोड्दिनँ। त्यसैले तपाईँहरू सबैको साथ चाहियो। यो फेरि यो अन्तिम अन्तिम अवसर हुँदैछ हामीलाई। यो राजनीतिक परिवर्तनलाई रक्षा गर्ने हो भने हामीले यो देशलाई फेर्न पर्छ। यो देशलाई फेर्ने हो भने भ्रष्टाचारको प्रभावकारी नियन्त्रणसहित सुशासन अनिवार्य पहिलो शर्त हो, त्यो हामीले कायम गर्नै पर्छ। त्यस कारणले तपाईँहरू सबैलाई यसको निम्ति पनि अपिल गर्न चाहन्छु र फेरि एकपटक म छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको 18 वर्ष प्रवेशको सन्दर्भमा संविधान र कानुन अन्तर्गत दलितहरूलाई, समुदायलाई जति अधिकार दिएको छ त्यसलाई व्यवहारमा लागू गर्ने र दलितहरूलाई सम्मानित नागरिक, स्वाभिमानी नागरिकको हैसियत हर हकमा दिलाइसक्ने छाड्ने प्रतिबद्धता तपाईँहरूसँग गर्दै र तपाईँहरूसँग मिलेर यस सम्बन्धमा काम गर्ने सङ्कल्प गर्दै बिदा हुन्छु। धन्यवाद।